सन् 1950को शान्ति तथा मैत्री सन्धि संशोधन गर्ने नेपालको प्रस्तावमा भारत सकारात्मक, भारतीय पक्षले ल्याउने खाकाका आधारमा मिलन बिन्दु खोजिने। संसदका पदाधिकारीदेखि सांसदसम्मको तलब भत्ता, आवास र स्वकीय सचिव लगायतको सुविधामा भारी वृद्धि गर्ने सरकारको तयारी, तलब सुविधामा मात्र 50% बढ्ने। खाना पकाउने ग्यास सिलिन्डरको मूल्य घट्यो, प्रति सिलिन्डर 350 रुपियाँसम्मले कमी। पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टोनियो गुटेरेस संयुक्त राष्ट्रसङ्घको आगामी महासचिव बन्ने लगभग निश्चित। र अस्ट्रेलिया विरुद्धको तेस्रो वनडे क्रिकेटमा साउथ अफ्रिका 4 विकेटले विजयी, वेस्ट इन्डिज विरुद्धको वनडे सिरिज पाकिस्तानद्वारा क्लिन स्वीप। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल भारत प्रबुद्ध समूहको बैठकमा नेपाली पक्षले सन् 1950 को शान्ति तथा मैत्री सन्धिमा आफूहरूले चाहेको संशोधन बुँदागत रूपमै प्रस्तुत गरेपछि अब त्यसलाई कसरी अघि बढाउने भन्ने विषयमा भारतको भूमिका जिम्मेवार हुने भएको छ। दुई दिनसम्म चलेको बैठकमा सन्धि भए यता पहिलो पटक नेपालले चाहेको संशोधन स्पष्ट रूपमा राखेको हो। यसअगाडि भारतले नेपाली पक्षलाई सन्धि संशोधनको प्रस्ताव लिएर आउन पटक पटक भने पनि त्यसो हुन सकेको थिएन। यसअघि नेपाली पक्षले नन पेपर मात्र बुझाएको थियो। दिल्लीमा भएको बैठकपछि प्रबुद्ध समूहका एक सदस्यले भन्नुभयो, भारतीय पक्षको बल भारतीय पक्षको कोर्टमा पुगेको छ। अब नेपालले राखेका कुन कुन विषयमा असहमति वा सहमति हो त्यसको खाका ल्याउने जिम्मेवारी भारतीय पक्षको हुनेछ। सन्धिका सम्बन्धमा नेपालले आफ्नो कुरा ठोस रूपमा राख्नु र दुवै पक्ष त्यसलाई संशोधन गर्न सहमत हुनु नै दोस्रो बैठकको महत्त्वपूर्ण उपलब्धि भएको नेपालका तर्फबाट सदस्य रहेका राजन भट्टराईले दावी गर्नुभयो। उहाँले भन्नुभयो, लामो समयदेखि चर्चा भएको तर प्रगति नभएको सन्धि संशोधनको विषयमा एक कदम अघि बढेको छ। उहाँका अनुसार समूहले सरकारलाई सुझाव मात्र दिने हो, सबै विषय सल्टने होइन। अब भारतीय पक्षले ल्याउने खाकाका आधारमा आपसी वार्ताद्वारा साझा बिन्दुमा पुग्ने जमर्को प्रबुद्ध समूहले गर्नेछ। नेपाल मामिलाका जानकार Institute for Defence Studies and एनालाइसिसका research fellow Nihar नायकले नेपाली पक्षले मौखिक भन्दा पनि लिखित रूपमै संशोधनको मस्यौदा प्रस्तुत गरे ठोस छलफल हुने बताउनुभयो। उहाँले भन्नुभयो, जस्तो नेपाली पक्षले सुरक्षा सामग्री किन्ने विषयमा के संशोधन चाहेको हो, लिखित धारणा ल्याउनुपर्छ, नत्र आगामी बैठकमा प्रगति नहुने सम्भावना रहन्छ। आगामी डिसेम्बरको तेस्रो साता पोखरामा हुने बैठकमा भारतले आफ्नो स्पष्ट धारणा ल्याए दोस्रो बैठकमा भएको बुँदागत सहमति एक कदम अघि बढ्ने नेपाली पक्षको विश्वास छ। नेपाली पक्षले सन् 1950 का कतिपय प्रावधान असान्दर्भिक भएको, केही बुँदा पहिलेदेखि नै कार्यान्वयनमा नरहेको, केही प्रावधान सन् 1950को सन्धिपछि भएका अन्तर्राष्ट्रिय सन्धि र सम्झौताका कारण फेक्का भएको विषय उल्लेख गरेको थियो।
सरकारले साउन 1 गतेदेखि लागू हुने गरी संसदका पदाधिकारीदेखि सांसदसम्मको तलब भत्ता, आवास र स्वकीय सचिवालय लगायतको सुविधामा भारी वृद्धि गर्ने भएको छ। मन्त्री परिषदको अब बस्ने बैठकले संसद सचिवालयको प्रस्तावमा तलब सुविधा वृद्धिको निर्णय गर्न लागेको स्रोतले जानकारी दिएको छ। सरकारले संसद सचिवालयको तीव्र दबावमा संसदका पदाधिकारीदेखि सांसदहरूको तलब सुविधामा 50% भन्दा बढीले वृद्धि गर्न लागेको हो। मन्त्री परिषदको निर्णयसँगै साउन 1 गतेदेखि लागू हुने गरी प्रतिनिधि सभाका सभामुख, प्रतिपक्षी दलका नेता, सत्तापक्ष र विपक्षीका प्रमुख सचेतक र सचेतक समितिका सभापति, राष्ट्रिय सभाका अध्यक्ष, सत्तापक्षका नेता, प्रमुख सचेतक, विपक्षी दलका नेता र सचेतक तथा समितिका सभापति र सांसदहरूको तलब सुविधा वृद्धि हुनेछ। सभामुख र अध्यक्षलाई तलब 67,230, आवास सुविधा 28,275, विशेष भत्ता 1,000, सञ्चार सुविधा 3,000, निजी सचिवालय बन्दोबस्त 2,000, गाडघर सुविधा 2,000, पेट्रोल 250 लिटर, अतिथि सत्कार खर्च 2,000, 2,500, बिजुली र पानीको महसुल बिल अनुसार मासिक सुविधा दिइनेछ। दुवैले बैठक भत्ता बापत दैनिक 500 रुपियाँ र त्रैमासिक रूपमा मोबिल समेत 10 लिटर पाउनेछन्। सरकारी निवासमा बस्ने सभामुख र अध्यक्षलाई आवास सुविधा बापत पहिलो पटक थप रकम दिन लागि हो। यसका अतिरिक्त सभामुख र अध्यक्षले स्वदेशमा दैनिक भत्ता, भ्रमण भत्ता 3,000 रुपियाँ र विदेशमा 250 अमेरिकी डलर पाउनेछन्। उनीहरूका परिवारलाई समेत 4,000 लुगा भत्ता दिइनेछ। सरकारले संसदका सबै पदाधिकारी तथा संसद सबैलाई 10 लाख रुपियाँको यात्रा बीमा समेत गरिदिने छ भने पदाधिकारी सांसदको मृत्यु भए परिवारलाई 2 लाख आर्थिक सहायता दिनेछ।
अशक्त भए 50,000 रुपियाँ आर्थिक सहायता दिइनेछ। सरकारले प्रतिनिधि सभाका प्रतिपक्षी नेतालाई तलब 60,970, आवास सुविधा 25,608, सञ्चार सुविधा 3,000, अतिथि सत्कार खर्च 2,000, बिजुली धारा सुविधा 2,000, निजी सचिवालय बन्दोबस्त 1,750, गाडघर सुविधा 1,750 र पेट्रोल 230 लिटर मासिक प्रदान गर्नेछ। यसका अतिरिक्त भ्रमण भत्ता दैनिक 500 रुपियाँ र मोबिल 5 लिटर त्रैमासिक रूपमा प्रदान गरिनेछ। सरकारले संसदका पदाधिकारी तथा सांसदको स्वकीय सचिवालयका लागि समेत ठूलो धनराशि खर्च गर्ने भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको घरमा म्याद सूचना टाँस्न गएको सर्वोच्च अदालतको तामेलदार सहितको टोली त्यसै फर्किएको छ। अख्तियार प्रमुखको नियुक्ति पुनरावलोकन गर्ने सर्वोच्चको निर्णयपछि प्रमुख आयुक्त कार्कीको बहसको बारम्बार म्याद बुझ्न नमानेपछि उहाँले उनको घरमा सूचना टाँस्ने निर्णयमा सर्वोच्च पुगेको थियो। सूचना टाँस्न सर्वोच्चको टोली सुरुमा बानेश्वर वडा नम्बर 10 स्थित वडा कार्यालय पुगेको थियो। वडा कार्यालय र वडा सचिवको रोहबरमा मुचुल्का उठाएर सूचना टाँसेपछि उक्त म्याद कार्कीले नै बुझेसरह हुने कानुनी व्यवस्था छ। तर कार्यालय समयमा आएर हाजिर गरेकी वडा सचिव सरिता राई सर्वोच्चको टोली नआउँदै कार्यालयबाट बाहिरिसकेकी थिइन्। तामिलदार शम्भु खत्रीले भन्नुभयो, वडा सचिव हाजिर गरेर निस्कनु भएको रहेछ, उहाँको पत्तो लाग्न सकेन। मध्य दिनसम्म वडा सचिवको पर्खाइमा रहेको सर्वोच्च टोली त्यसपछि म्याद टाँस्न कार्कीकै घर पुगेको थियो। कार्कीको घर भाडामा लगाइएको र परिवारका सदस्य कोही पनि नबस्ने जानकारी पाएपछि टोली म्याद नटाँसी फर्केको हो। तामिलदार खत्रीले भन्नुभयो, पुरै घर भाडामा लगाइएको रहेछ, भाडामा बसेको घरमा म्याद टाँस्न मिल्दैन। टाँस्न भनेर ल्याइएको सूचनामा लेखिएको छ, यस अदालतबाट मिति 2073 भदौ 31मा पुनरावलोकनका लागि निशा प्रदान गर्न आदेश भएकाले उक्त आदेशको प्रतिलिपि साथै राखी जानकारीका निमित्त यो सूचना पठाइएको छ। उक्त मुद्दामा आफ्नो सबुत प्रमाण लिई तपाईँ आफै वा ऐन बमोजिम वारिसलाई उपस्थित हुन पठाउनुहोला। सूचना तामेल भएको 15 दिनपछि मुद्दा पेशीमा चढ्न सक्नेछ। कार्कीको नियुक्ति कानुन सम्मत नभएको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले 2070 साल वैशाख 29मा रिट दायर गर्नुभएको थियो।
सरकारले संविधान दिवसका अवसर पारेर असोज 3 गते 537 जनाको कैद माफ गर्यो। असल चालचलन भएको भनेर यसरी कैद माफ हुनेमा उपत्यकामा कहलिएका लुटेरा माइलो भन्ने जङ्गबहादुर श्रेष्ठ पनि थिए। दशैं नजिकैसँगै काठमाडौँमा चोरीका घटना बढ्न थालेपछि प्रहरीले अहिले उनको खोजी गरिरहेको छ। महानगरी प्रहरी परिसर काठमाडौँका एक अधिकृतले भने, केही घटनामा श्रेष्ठको संलग्नता खुलेपछि हामीले खोजिरहेका छौँ। असल चालचलनमा मुक्त भएका श्रेष्ठ प्रहरीको सूची अनुसार पटकै चोर हुन्। सङ्गठित समूह नै बनाएर काठमाडौँमा चोरीमा सक्रिय उनी कारागार मुक्त भए लगत्तै पुरानै धन्दामा फर्किएको सूचनाका आधारमा महाशाखाले खोजी सुरु गरेको हो। दशैंका अवसरमा पनि सरकारले कैदीहरूको सजाय मिनाहा गर्दैछ। यसका लागि गृह मन्त्रालयले 100 भन्दा बढी कैदीको सूची तयार गरिसकेको छ। कैद भुक्तान, उमेर, अपराधको अवस्था, आपराधिक पृष्ठभूमि, चालचलनलाई आधार बनाएर सरकारले राष्ट्रिय उत्सव र पर्वमा कैद माफी दिँदै आएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 2067देखि 2073सम्म लोकतन्त्र, गणतन्त्र, संविधान दिवस र दशैंमा गरी करिब 4000 जनाले माफी पाइसकेका छन्। नेपाल प्रहरीका पूर्व एआइजी नवराज ढकाल आचरण सुधारका आधारमा कैद मिनाहा गर्ने अन्तर्राष्ट्रिय स्तरकै प्रचलन अनुसार नेपालमा समेत कैद मिनाहा हुने गरेको बताउनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपालको भ्रमणका क्रममा मिथिला नगरी जनकपुर सहित अन्य धार्मिक र पर्यटकीय स्थानमा समेत जानुहुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा 3 दिने नेपाल भ्रमणमा आउन लागेका मुखर्जीलाई जनकपुर, लुम्बिनी र पोखरा लैजाने तयारी भइरहेको परराष्ट्र मन्त्रालयका उच्च स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार मुखर्जीले यी 3 ठाउँ जाने इच्छा देखाउनु भएको छ भने नेपाली अधिकारीले पनि उहाँलाई लैजाने इच्छा प्रकट गरेका छन्। स्रोतले जनकपुर जाने पक्का भएको र अन्य 2 ठाउँको भने तयारी भइरहेको जानकारी दिएको छ। मुखर्जीलाई काठमाडौँबाट जनकपुर, जनकपुरबाट फेरि काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी र लुम्बिनीबाट काठमाडौँ ल्याइने गरी रुट मिलाइएको छ। यसअघि 71 सालमा नेपालमा भएको सार्क सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि सो ठाउँमा जान चाहनु भएको थियो, तर सुरक्षाको कारण देखाउँदै उहाँको भ्रमण रद्द गरिएको थियो। राष्ट्रपति मुखर्जी आगामी कार्तिक 17 देखि 19 गतेसम्म नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ।
त्रिभुवन विश्वविद्यालय त्रिवीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट कारवाहीमा परिने डरले डाक्टर गोविन्द केसीले प्रस्ताव गरेको व्यक्तिलाई चिकित्साशास्त्र अध्ययन संस्थान आइओएममा डिन नियुक्त गर्न नसकेको दावी गरेको छ। केसीले पछिल्लो समय डाक्टर जगदीश अग्रवाललाई डिन बनाउनु पर्ने सरकारलाई प्रस्ताव राखेका छन्। गण्डकी मेडिकल कलेजको सिट निर्धारणमा जिम्मेवारी अनुसार काम नगरेको भन्दै आयोगले अग्रवालसहित 7 प्राध्यापकलाई कारवाही गर्न त्रिवीलाई पत्र काटेको थियो। आयोगको निर्देशन अनुसार त्रिवीले स्पष्टीकरण सोधेर कारवाही प्रक्रिया अघि बढाएपछि आईओएमका निमित्त डिन डाक्टर विमल सिन्हा, सहायक dean doctor Sharadwant, doctor Agrawal, doctor Dinesh Vinod Pokharel, doctor Madhu Devkota र सहप्राध्यापक डाक्टर राजदेवी अधिकारीले सर्वोच्चमा रिट दायर गरेका थिए। न्यायाधीश आनन्दमोहन भट्टराईको एकल इजलासले कारवाही नगर्न नगराउन अन्तरिम आदेश दिइसकेको छ। अदालतबाट अन्तिम फैसला भइसकेकाले आयोगले कारवाहीको सिफारिस गरेका व्यक्तिलाई डिन नियुक्ति गर्न नसकेको त्रिवीका उपकुलपति तीर्थ खनियाले जानकारी दिनुभयो। यसैबीच डाक्टर केसीले प्रस्ताव गरेको व्यक्तिको मुद्दा अदालतमा विचाराधीन भएपछि त्रिवीले वैकल्पिक बाटो रोज्दै महाराजगञ्ज कलेजका प्रिन्सिपल डाक्टर जीवन श्रेष्ठलाई डिन बनाउन पहल सुरु गरेको छ। त्रिवी पदाधिकारीहरूले उहाँसँग आन्तरिक छलफल गरेको स्रोतले जनाएको छ। यता 11 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभएसम्म अनसन जारी रहने बताउनु भएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थान आयोगमा कनिष्ठलाई डिन बनाए आफूलाई मान्ने नहुने केसीले बताउनुभयो।
सरकारले विदेशी कम्पनीलाई धितोपत्र बजारमा लगानी गर्न दिने गरी कानून ल्याउने तयारी थालेको छ। वैदेशिक लगानी आकर्षित गर्न सरकारले पहिलो पटक धितोपत्र बजारमा विदेशीलाई लगानी गर्न दिने कानून अघि बढाएको हो। विदेशी लगानी सम्बन्धी कानूनको संशोधन र एकीकरण गर्न बनेको विधेयकमा संस्थागत विदेशी लगानीकर्तालाई धितोपत्र क्षेत्र खुल्ला गर्ने व्यवस्था राखिएको छ। उद्योग मन्त्रालयले तयार पारेको विधेयकको मस्यौदा सरकारवाला बीच छलफलको चरणमा छ। सरकारवालासँगको छलफल सकिएपछि मन्त्रालयले मन्त्री परिषदको स्वीकृतिमा संसदमा यो विधेयक दर्ता गराउनेछ। विधेयकको दफा 4 मा पुँजी लगानी कोष सञ्चालन तथा कारोबार गर्न संस्थागत विदेशी लगानीकर्ताले धितोपत्र बोर्डमा सूचीकृत भई नेपालमा कारोबार गर्न सक्ने व्यवस्था गरिएको छ। यस्ता लगानीकर्ताले नेपालको धितोपत्र बजारमा कारोबार हुने कम्पनीको दोस्रो बजार मार्फत खरिद गरी लगानी समेत गर्न सक्नेछन्। गैर आवासीय नेपालीले पनि यस्तोमा लगानी गर्न पाउनेछन्।
मालपोत कार्यालय सिराहाका प्रमुख ज्ञानराज लम्साल घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले हिजो उनलाई सेवाग्राहीबाट लिएको 40,000 रुपियाँसहित रङ्गे हात फेला पारेको हो। लम्सालले सिराहा नगरपालिका 13 मलहनिया गम्हरियाका दिपु शाहबाट सो रकम लिएका थिए। आयोग पूर्वाञ्चल क्षेत्रीय कार्यालय धनकुटाका प्रमुख रविन्द्र प्रसाद शर्मा नेतृत्वको टोलीले उनलाई पक्राउ गरेको हो। शाहका अनुसार मालपोत कर्मचारीको लापरवाहीले गर्दा उनको एक कट्ठा जग्गा हराएको थियो। त्यसकै लागि 5 वर्षदेखि मालपोत नापी जिल्ला प्रशासन धाउँदा पनि सुनवाई भएको थिएन। मालपोत कर्मचारीले रकम फुत्काउनकै लागि जग्गा खोजिदिन आलटाल गर्दै आएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ग्यास कम्पनीहरूले सिलिन्डरको मूल्य घटाएका छन्। कम्पनीहरूले धरौटी भने पनि किन्नुपर्ने बाध्यतामा पारेर असुल्दै आएको रकम यसपटक माग घटेपछि घटाइएको हो। सिलिन्डरको मागमा कमीसँगै कम्पनीको बजारीकरण गर्न केही उद्योगीले मूल्य घटाएका हुन्। ग्यास विक्रेता संघ काठमाडौँको तथ्याङ्क अनुसार उद्योगीले कम्तीमा 100 रुपैयाँदेखि 350 रुपैयाँसम्म मूल्य घटाएका छन्। संघका महासचिव तथा ग्यास विक्रेता महासंघका कार्यसमिति सदस्य राजेश दाहालले भन्नुभयो, हाल ग्यासको बिक्री बढे पनि सिलिन्डर नै खरिद गर्ने सर्वसाधारण छैनन्। सिलिन्डर बिक्री नहुँदा असोजबाट कम्पनीहरूले धरौटी रकम घटाएका छन्। एलपी ग्यास उद्योग संघका महासचिव दिवान चन्दले पनि ग्यास कम्पनीहरूले मार्केटिङ गर्न मूल्य घटाउने गरेको बताउनुभयो। महासचिव चन्दले भन्नुभयो, सिलिन्डर बिक्री नभए बजारभित्र पस्न सकिँदैन, बजार नहुँदा ग्यास बिक्दैन। कम्पनीको मार्केटिङ गर्नकै लागि आफूखुसी मूल्य घटाउने गरेका छन्। प्रतिस्पर्धी बजार भएकाले पनि मूल्य घटाउन आवश्यक रहेको उहाँको भनाइ छ।
सुनौली नाका हुँदै मुलुक प्रवेश गर्ने औद्योगिक र व्यापारिक मालवाहक गाडीलाई भारतीय जनपद प्रहरीले अवरोध पुर्याउन थालेका छन्। सिमानादेखि करिब 15 किलोमिटर पर सडकमा तैनात भारतीय प्रहरीले नेपाल आउने गाडीलाई सहज रूपमा आउन नदिएर रोक्दै लाइनमा लगाउन थालेका हुन्। मालवाहक गाडीलाई 15 किलोमिटर दूरी पार गर्न 5 दिनसम्म लाग्न थालेको छ। केही दिनअघि सीमावर्ती नेपालको बेलियामा आयोजित दुई देशका सीमावर्ती उच्च सुरक्षा अधिकारी सहितको बैठकमा नेपाली पक्षले यसबारेमा कुरा राख्दा भारतका महाराजगञ्ज जिल्लाका जिल्लाधिकारी डिएम वीरेन कुमार सिंहले यो समस्यालाई आफूले गम्भीरतापूर्वक लिएको बताएका थिए। भैरवा भन्सार क्लियरिङ एजेन्ट सङ्घका पूर्व अध्यक्ष तथा थैव क्लियरिङ एजेन्टका सञ्चालक प्राचीन थैवले भन्नुभयो, चालकले भारतीय प्रहरीलाई पैसा दिएमा गाडी चाँडो आउँछ, नत्र एक सातासम्म पालो आउँदैन। गाडीवालाले 500 देखि 1000 भारूका दरले पैसा बाँड्दै आउनुपर्ने बाध्यता छ। भारतीय प्रहरीले फलफूल तरकारी जस्ता चाँडै सडेर नष्ट हुने सामानका गाडीलाई भने रोक्ने गरेका छैनन्। सुनौली हुँदै नेपाल आउने मालवाहक गाडीलाई भारतीय पुलिसले यस्तो अवरोध भारतको नाकाबन्दी र नेपालको मधेस आन्दोलनका बेलामा मात्रै गरेका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टोनियो गुटरेस संयुक्त राष्ट्रसङ्घको आगामी महासचिव बन्ने लगभग निश्चित भएको छ। संयुक्त राष्ट्रसङ्घका लागि रुसी राजदूत विटाली चुर्किनले गुटरेसले आगामी कार्यकालका लागि महासचिव बन्ने लगभग निश्चित भएको घोषणा गर्नुभयो। राष्ट्रसङ्घको नयाँ महासचिवका लागि हिजो सुरक्षा परिषदका 15 सदस्यले 10 उम्मेद्वारका लागि गोप्य मतदान गरेका थिए। महासचिव पदका लागि न्युजिल्यान्डका निवर्तमान प्रधानमन्त्री, युरोपियन कमिसनका बजेट तथा मानवीय स्रोत प्रमुख तथा बुल्गेरियाका नेता लगायत अन्य 9 प्रत्याशीलाई पछि पार्दै गुटरेस महासचिव पदका लागि लगभग निश्चित हुनुभएको हो। आज सुरक्षा परिषदमा उम्मेद्वारको नाम पुष्टि गर्नका लागि औपचारिक मतदान हुनेछ। मतदानबाट चुनिएका उम्मेद्वारको नाम राष्ट्रसङ्घको महासभामा पठाइनेछ। सोही आधारमा महासभाले नयाँ महासचिव नियुक्त गर्नेछ। सुरक्षा परिषदका 15 सदस्य मध्ये 13 जनाले गुटरेसको पक्षमा मतदान गरेका थिए भने 2 सदस्य तटस्थ बसेका थिए। अहिलेसम्मको अवस्थामा सुरक्षा परिषदमा कोही पनि गुटरेसको विपक्षमा देखिएका छैनन्। 66 वर्षीय गुटरेसले आउँदो वर्षको सुरुमा राष्ट्रसङ्घका वर्तमान महासचिव बान की मुनको स्थान ग्रहण गर्नुहुनेछ। 10 वर्षसम्म राष्ट्रसङ्घीय शरणार्थी नियोगको नेतृत्व सम्हाल्नुभएका गुटरेस 5 दशक लामो निरङ्कुश शासन अन्त्य भए पनि सन् 1976मा पोर्चुगलको प्रजातान्त्रिक राजनीतिमा प्रवेश गर्नुभएको थियो।
अब एउटा खेलकुदको प्रसङ्ग। अस्ट्रेलिया विरुद्धको तेस्रो वनडे क्रिकेटमा साउथ अफ्रिका 4 विकेटले विजय भएको छ। यस्तै वेस्ट इन्डिज विरुद्धको 3 म्याचको सिरिज पाकिस्तानले व्हाइट वास गरेको छ। डर्बनमा अस्ट्रेलियाले दिएको 372 रनको उच्च लक्ष्य पछ्याएको साउथ अफ्रिकाले 4 बल बाँकी हुँदा 6 विकेट गुमाएर लक्ष्य भेटाएको हो। उसको जितमा डेभिड मिलरले not out 118 run जोडे। 79 बलको सामना गरेका उनले 10वटा चौका र 6वटा छक्का प्रहार गरेका थिए। यस्तै क्वेन्टल डेककले 70 रन बनाए। यसैगरी टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 6 विकेट गुमाएर 371 रन बनाएको थियो। डेभिड वार्नरले 117 र स्टेभेन स्मिथले 108 रन जोडे। यता तेस्रो तथा अन्तिम वनडेमा 136 रनको जित निकाल्दै पाकिस्तानले वेस्ट इन्डिज विरुद्धको 3 म्याचको one day series clean sweep गरेको छ। यसैगरी उसले 3 म्याचको 20-20 सिरिज समेत क्लिन स्वीप गरेको थियो। 309 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज 44 ओभरमा मात्र 172 रनमा समेटियो। दिनेश रामदिनले सर्वाधिक 37 रन बनाए। क्यारिबियन टोलीलाई सस्तीमा समेट्ने क्रममा मोहम्मद नवाजले 3 तथा वाहब रियाजले 2 विकेट लिए। यसैगरी अबुधाबीमा टस जितेर ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 6 विकेट गुमाएर 308 रन बनाएको थियो। बाबर आजामले 117 र कप्तान अजहर अलीले 101 रन बनाएका थिए।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमका केही स्थानमा अपराह्नपछि सामान्य वर्षा हुने महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त भरे साँझ 5:45 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज नेपाली कङ्ग्रेसका युवा नेता विश्वप्रकाश शर्मासँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने साथी प्रकाश र दिनेश आज्ञा माग्छौँ। नमस्कार।